साँच्चै नै हामी अनभिज्ञ पनि छौँ। म अहिले धेरैवटा जग्गामा जान्छु, हेर्छु कि चाहिँ किन नबताइदिएको थियो होला पहिलाको हाम्रोहरूले, या त्यहाँ त्यो बाटो भएर धेरैजना जाने गर्छन् तर बताउँदै बताउँदैन, फेरि जानेर नबताएको किन लुकाएको हो कि जस्तो पनि लाग्छ घरिघरि। यो पहाड यति साह्रो धनी छ, ऐतिहासिक कुरोले गर्दाखेरि धेरै धनी छ, अनि तपाईँहरूमा यथेष्ट मात्रामा हाम्रोमा भारतको ती महान विभूति जसले स्वतन्त्र सङ्ग्राममा धेरैहरू योगदान दिएको थिए, उहाँहरू आएर बसेको कथाहरू पनि यहाँ छ। तर हामीले त्यो किताबमा चाहिँ पाउँदैनौँ, नानीहरूलाई पढाउने किताबमा चाहिँ पाउँदै पाउँदैनौँ। अनि त्यो जग्गाहरू पनि चिह्नित भइसकेको छ, तर आजभन्दा अगाडि किन यो चाहिँ देखाइएन भन्ने अनि मैले एउटा नोटहरू गरिराखेको छु। अनि म चाँडै नै सेकेन्डरी स्कुललाई र प्राइमेरी स्कुललाई दिन्छु ताकि उहाँले यो विषयमा पनि नानीहरूको जानकारी होस्। अनि अस्ति मात्रै म एउटा सानो उदाहरण तपाईँलाई दिन चाहन्छु कि अस्ति मात्रै म सन्दकपूको दौडामा सन्दकपू गएको थिएँ। अनि त्यहाँनिर म सन्दकपू जाँदाखेरि बाटोमा तङ्ग्रुमा बिहान सबैले खाजा खाने ब्रेकफास्ट गर्ने भयो, त्यहाँ मैले बसेँ। अनि सबैले चियापानी खाँदाखेरि त्यो डाँडामा एउटा सानो गोलो सिमेन्टको एउटा के भन्नु त्यो धप्पु जस्तो देखेँ मैले टाढोबाट त। अनि मैले त्यहाँको केयरटेकर भाइ, त्यो तङ्ग्रुमा एकजना भाइ छ जो अस्ति आन्दोलन काण्डमा करिबन 5.5 महिना जेल पनि गएको थियो, र त्यसले गर्दा उहाँ त्यो भाइलाई मैले सोधेँ यो माथिको डाँडाको के हो भनेर सोद्धाखेरि चाहिँ उहाँको बाबा मृत्यु भएर गयो, उहाँ हुनुहुन्न, तर उहाँ त्यो तङ्ग्रुमा त्यो केयरटेकर उहाँकै सन्तानले गर्दै आएकोले गर्दाखेरि उहाँलाई चाहिँ त्यो जग्गाको इतिहास थाहा रहेछ। र उहाँले भन्नुभयो, सर यो त पद्मजा नाइडूको अस्तु ल्याएर यहाँ पो राखेको त भन्यो। अनि मैले तपाईँले पेपरतिर पनि पढ्नुभयो होला त्यो, मैले गएर हतार हतार मैले खदा लगाएर लगेर गएँ। अनि आज पद्मजा नाइडू जो सरोजिनी नाइडूको सुपुत्री हुनुहुन्छ, उहाँहरू स्वतन्त्र सेनानी, अनि पद्मजा नाइडू उहाँ वेस्ट बेङ्गलको फर्स्ट लेडी गभर्नर पनि हो, first governor and first lady governor and the last lady governor पनि, अहिलेसम्म लेडी गभर्नर कोही पनि भएन। अनि उहाँको अस्तु त्यहाँनिर राखेको रहेछ। त्यो यस्तो कुरोहरू हामीले हाम्रो पाठ्यक्रममा हालिदिनुपर्छ, जानकारी हुनुपर्छ हाम्रो नानीहरूलाई थाहा। अनि बेङ्गलको पाठ्यक्रममा पनि उहाँहरूको सिलेबसमा पनि करिकुलममा पनि यो खालको कुराहरू राख्नुपर्छ। त्यो कतिवटा कुरो अब जस्तो रविन्द्रनाथ टेगोर उहाँ मङ्पू जानुभन्दा अगाडि पनि पहिला त दार्जिलिङ आएर त्यस पछाडि फेरि उहाँको परिवारसँगै यहाँनिर कालिम्पोङ आएर बसिसकेको छ। तर हामीले त्यो कुरोलाई चाहिँ एक्सपोज गरेको छैन। एउटा यो नलेज केवल सीमित जग्गामा मात्रै बसिँदैन, यसलाई चाहिँ एक्सपोज भएर बाहिर पनि जान्छ अनि सबैलाई थाहा पाउँछ, दार्जिलिङ एकदमै धनी रहेछ यो कुरोमा भन्ने कुरो छ। जस्तो रविन्द्रनाथ टेगोरले उहाँले मङ्पुमा आएर गीताञ्जली सुरु गर्नुभयो, लेखेर जानुभयो। तर त्यो अहिले जो म्युजियम अस्ति हामीले 9 तारिक उहाँको जन्म जयन्ती मनाउँदाखेरि मङ्पुमा मनाउँदाखेरि मैले कतिवटा कुराहरू राखेँ त्यहाँनिर। त्यहाँ जहाँ म्युजियम बनेको छ त्यहाँनिर उहाँ गएर लेख्नुभयो, ठिकै हो। तर मङ्पुमा पहिलोपल्ट आउँदाखेरि त्यहाँ सुरेल हाउस भन्ने सुरेल घर जो चाहिँ 86को आन्दोलनमा चाहिँ जलाइएको थियो, अहिले पनि भग्न उयसमा छ। अस्ति मैले डिएम दार्जिलिङलाई भने तपाईँले पनि एउटा प्रपोजल बनाउनुहोस्, किनभने त्यो सुरेल हाउस जहाँ चाहिँ रविन्द्रनाथ टेगोर अनि उहाँको परिवारहरू आएर बसेको थियो, त्यो मङ्पुकै त्यो माथि छ, जलाएर त्यत्तिकै लेउ लागिरहेको छ। त्यो त एउटा ऐतिहासिक कुरोहरू थियो। अब यो कुरोहरू पनि हामीले जनाउनु छ। धेरैवटा यहाँनिरको हाम्रो आफ्नो पहाडको नदीनाला, हाम्रो वन्य प्राणीहरू, यो सबै कुरोहरूलाई समेटेर यदि हाम्रो टेक्स्ट बुकमा, नानीहरूको टेक्स्ट बुकमा, सिलेबसमा हालिदियौँ भने सायद यसले धेरैभन्दा धेरै, किनभने अहिले हामीले कोही बेला नानीहरूलाई प्रश्न गर्छौँ कि तपाईँ हामीलाई पनि थाहा हुँदैन दार्जिलिङमा पहिलोपल्ट ट्रेन कति कुन सालमा आयो भन्यो भने हामीहरू चुप्प लाग्यो। ट्रेन त दिएकै छौँ अहिले बिएचआरले चलाउँदैछ। फेरि हामी कोही बेला कस्तो हुन्छ भने गेल खोलासम्म पहिला ट्रेन चल्थ्यो अरे भनेर कुन सालमा भन्यो भने तपाईँ हामीलाई टिचरलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यो कुरोहरू हामीले जनाउनु आवश्यक छ। र मैले अस्ति लिस्ट बनाउँदैछु कि प्राइमेरीमा, प्री प्राइमेरीमा, प्राइमेरीमा र सेकेन्डरीमा कुन कुन यो सब्जेक्टहरू चाहिँ फेरि हामीले फोकस गरेर हाल्नु सक्यौँ, आगामी 2019मा नै हाल्नु सक्यौँ भने चाहिँ सायद त्यसले पनि तपाईँहरूलाई आफ्नो शिक्षा व्यवस्थालाई सुव्यवस्थित बनाउनुमा एक स्टेप अगाडि जान सक्नुहुन्छ होला भन्ने मैले आशा साँचेको छु। र यो चाँडै नै म मतलब चिठी त मैले लेखेँ र उहाँहरूलाई पनि एउटा एक्सपर्ट कमिटीहरूलाई उहाँहरूलाई पनि हामी अवश्य नै दिन्छौँ। र विशेष गरेर अर्को कुरो चाहिँ म तपाईँहरूलाई भन्छु, आजकल त यो कुरो त म जहाँ जाँदा पनि भन्दैछु, किनभने अघि पनि होइन फुटिसकेको हुन्छ, फुटाइदिएको हुन्छ या भत्काइदिएको हुन्छ। र यो कुरोमा चाहिँ अस्ति हामीले एउटा अर्डर निकाल्दैछौँ, यो चाहिँ प्राइमेरीलाई पनि सेकेन्डरीलाई पनि कमसेकम बिहान एसेम्ब्लीमा तपाईँहरूले हाम्रो नानीहरूलाई सेन्स अफ बिलोङ्गिङमा चाहिँ अलिकति दुई चारवटा बिहान एभ्री एसेम्ब्लीमा भनिदिनु भयो भने अहिलेकोले सेन्स अफ बिलोङ्गिङ नबुझे तापनि यी नानीहरू पछि गएर 5-10 वर्ष बादमा आफ्नो समाजमा कर्णधार भएर आउँदाखेरि कमसेकम यति बुझिदियो भने सायद पहाडको अवस्था फेरि फेरि यस्तो आउँदैन होला जस्तो मलाई लागेको छ। र हामी अर्डर निकाल्दैछौँ एडुकेसन डिपार्टमेन्टबाट। र अब सेन्स अफ बिलोङ्गिङको कुरा गर्दा मैले धेरैपल्ट यहाँ च्यानलका भाइ बहिनीहरू पनि आउनुभएको छ, मैले त कतिपल्ट भनिहालेँ, त्यो घरिघरि म दोहोऱ्याउनु चाहदिनँ। तर अहिले पनि म जहाँ पनि जान्छु, चाहे 40जना होस् या 10जना होस्, चाहे 15जना होस् या 1000जना होस्, यो दुईवटा अङ्ग्रेजीको शब्द चाहिँ मैले गोजीमै बोकेर जान्छु। र आज तपाईँहरू पनि शिक्षक शिक्षिका भएकोले गर्दाखेरि यो कुरो पनि मैले दिएको कुरो पनि तपाईँले गाउँ समाजमा र आफ्नो स्कुलमा नानीहरूलाई यो पनि पढाउनु थाल्नुहोस्, अब बुझाउनु थाल्नुहोस्। अनि मैले देखेको मेरो आफ्नो अहिलेसम्मको अनुभव देखेकोमा अनि अनुभव बटुलिसकेपछि आफूले समीक्षा गरिसकेपछि मेरो भित्रबाट निस्केको कुरो चाहिँ के हो भन्दाखेरि यो दुईवटा अङ्ग्रेजीको शब्द छ। यो यसो हेर्दा यो फिलोसफिकल हो, एउटा दार्शनिक कुरो हो, त्यति भिन्नता त देख्नु हुँदैन, त्यसमा अर्थहरू त अलग अलग देख्नु हुँदैन, तथापि यसले धेरै कुरो बोकेको हुन्छ यो दुईवटा शब्दले, अङ्ग्रेजीको दुईवटा वाक्यले, सेन्टेन्सले। र म यो दुईवटा वाक्य तपाईँहरूलाई, किन यो प्रशिक्षण शिविर भएकोले गर्दा म ज्यादा समय लिन चाहन्न र यो दुईवटा चाहिँ तपाईँहरूलाई आज प्रशिक्षणको पहिलो टिप्स नै हो यो, तपाईँले सम्झिनुहोस् मेरोबाट। र सो के भन्दाखेरि हामीले, तपाईँले, हामीले केही चिज मन पराउँदाखेरि या कसैलाई मन पराउँदाखेरि दुइटै शब्द हामी प्रयोग गर्छौँ, दुइटै वाक्य प्रयोग गर्छौँ, I like र I love. मान्नुहोस् तपाईँहरूले कि तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ, कालिम्पोङवासीलाई कालिम्पोङ प्यारो हो, दार्जिलिङलाई दार्जिलिङ प्यारो हो, पहाडलाई पहाड, पहाडवासीलाई आफ्नो आफ्नो जग्गालाई आफ्नो, उहाँहरू कलकत्तामा आउनु भएको छ, कलकत्तालाई उहाँको। र तपाईँहरूले हामीले भन्दाखेरि जहिले पनि I like Kalimpong, I like Darjeeling, I like Kurseong, I like Mungpoo, I like के अरे Mirik, I like Kolkata, I like Siliguri भन्छौँ। अनि कसैले I love पनि भन्छ, I love Kolkata, I love Darjeeling, I love. अघि हाम्रो अनि आजको यस शिविरमा आफ्नो सहभागिता दिनुहुने अनि आउनुभएका सम्पूर्ण प्राथमिक पाठशालाबाट आउनुभएका मेरा अति आदरणीय शिक्षक शिक्षिकागण, सर्वप्रथम मैले यो घोषणा गर्नुपर्ने रहेछ र यो induction training on CCE of primary टिचर्सको 3 दिवसीय प्रशिक्षण शिविर घोषणा भएको म गर्दछु। अघि मात्र प्रोफेसर मजुमदार उहाँले हामीलाई धेरै बहुमूल्य कुराहरू बताएर जानुभयो। अघि पनि मलाई उहाँले एउटा बुकलेट दिनुभयो, तर मैले राम्ररी पढ्नु सकेन किनभने समय कम्ती थियो, घर गएर राम्ररी पढौँला यसको धेरै। र पनि जे जति पनि उहाँहरूसँग बातचित भयो त्योबाट मैले धेरै ज्ञान पाएँ पनि।
र म चाहन्छु यो साँच्चै नै अघि एकजना गुरुबाले यहाँ भन्नुहुँदै थियो कि यो पहाडमा यो प्रशिक्षण शिविर यो प्रकारको प्रथमपल्ट भएको हो।
रिजल्ट आज हो, किनभने 2 महिना अघिसम्म बन्द भएको स्कुलहरू, कतिवटा धेरै स्कुलहरू बन्द भइसकेको थियो, स्टुडेन्ट नभएर, स्टुडेन्टलेस भएर बन्द भइसकेको स्कुलहरू आज खोलिन थालेको छ। यही कालिम्पोङको कतिवटा स्कुलमा एउटा चम्पामाया स्कुल भन्ने मलाई नाम अहिले याद आयो, त्यो स्कुलमा 6-7 जना स्टुडेन्टहरू मात्रै छ भन्ने रिपोर्ट आएको थियो। तर 2 महिनाभित्र त्यो स्कुलले यति साह्रो अहिले डेभलप गरेर अहिले 46 जना student, 46 students are there in Champamaya. It's a record break, record break हुँदैछ। र जुन प्रकारले टिचर्सहरूले हामीले हाम्रो प्रयास अनुसार, हाम्रो निर्देशन अनुसार जुन प्रकारले सम्पूर्ण टिचर्सहरूले आफ्नो सहभागिता दिएर, आफ्नो एटेन्डेन्स दिएर हाम्रो यो बिलाइसकेको जुन मरण अवस्थामा आइसकेको एडुकेसन सिस्टम छ त्यसलाई उकासेर माथि ल्याउनको निम्ति तपाईँले जुन चाहिँ अहम भूमिका निभाउनु भइरहेको छ, त्यसको लागि म यस मञ्चबाट डिएसबीको चेयरम्यानको हैसियतबाट दशमली जोडी तपाईँहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तपाईँहरू धन्यवादका पात्र हुनुभएको छ अहिले, किनभने हिजो अस्तिसम्म डिसेम्बरसम्म, अस्तिको नोभेम्बरसम्म स्कुलको नाम निशान नभएको, त्यसको स्ट्यान्डर्ड नभएको स्कुलहरू आज धेरै नै धेरै राम्रो सुध्रिएर गएको छ। र यसको हकदार चाहिँ मेरो प्रत्येक प्राइमेरी स्कुलमा अहिले पढाउने टिचर्सहरू चाहिँ जिम्मेवार छन्, उनीहरू उत्तरदायी हुन् यसको निम्ति, यो प्रमोसनको लागि। र अब म चाहन्छु, बेसी म भन्दिनँ, because I have already talk with the chairperson of expert committee in the morning and I would like to have a sitting with him in the coming next Thursday. We'll be having a meeting in Darjeeling and I'll place all the problems what we have here, and I'm damn sure that after your training, because just now Mr. One professor told me that they have already completed 86 innovatives, but this is the first one in Darjeeling. उहाँहरूले 86वटा सकिसक्नु भएको छ र दार्जिलिङमा अहिले भर्खर is the first time यो ट्रेनिङ भइरहेको छ। So he asked me how to finish it, how to do it. अब उहाँहरू पो अत्तालिनु भएको छ, चारैतिर यस्तो प्रोग्रामहरू भइरहेको छ, तर आज यहाँ यत्रो वर्ष पछाडि फर्स्ट टाइम दार्जिलिङमा जिटिए एरियामा यसरी हाम्रो हिल्समा यस्तो प्रोग्रामहरू भइरहेछ। So I am damn sure now the time starts from today. So I'm damn sure that the education system in the hills will surely enhance its standard and the whole scenario of education will improve in very short span of time with the help of the experts like result आज हो, you.
किनभने 2 महिना अघिसम्म बन्द भएको स्कुलहरू, कतिवटा धेरै स्कुलहरू बन्द भइसकेको थियो, स्टुडेन्ट नभएर, स्टुडेन्टलेस भएर बन्द भइसकेको स्कुलहरू आज खोलिन थालेको छ। यही कालिम्पोङको कतिवटा स्कुलमा एउटा चम्पामाया स्कुल भन्ने मलाई नाम अहिले याद आयो, त्यो स्कुलमा 6-7 जना स्टुडेन्टहरू मात्रै छ भन्ने रिपोर्ट आएको थियो। तर 2 महिनाभित्र त्यो स्कुलले यति साह्रो अहिले डेभलप गरेर अहिले 46 जना student, 46 students are there in Champamaya. It's a record break, record break हुँदैछ। र जुन प्रकारले टिचर्सहरूले हामीले हाम्रो प्रयास अनुसार, हाम्रो निर्देशन अनुसार जुन प्रकारले सम्पूर्ण टिचर्सहरूले आफ्नो सहभागिता दिएर, आफ्नो एटेन्डेन्स दिएर हाम्रो यो बिलाइसकेको जुन मरण अवस्थामा आइसकेको एडुकेसन सिस्टम छ त्यसलाई उकासेर माथि ल्याउनको निम्ति तपाईँले जुन चाहिँ अहम भूमिका निभाउनु भइरहेको छ, त्यसको लागि म यस मञ्चबाट डिएसबीको चेयरम्यानको हैसियतबाट दशमली जोडी तपाईँहरूलाई म धेरै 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 धन्यवाद दिन्छु। तपाईँहरू धन्यवादका पात्र हुनुभएको छ अहिले, किनभने हिजो अस्तिसम्म डिसेम्बरसम्म, अस्तिको नोभेम्बरसम्म स्कुलको नाम निशान नभएको, त्यसको स्ट्यान्डर्ड नभएको स्कुलहरू आज धेरै नै धेरै राम्रो सुध्रिएर गएको छ। र यसको हकदार चाहिँ मेरो प्रत्येक प्राइमेरी स्कुलमा अहिले पढाउने टिचर्सहरू चाहिँ जिम्मेवार छन्, उनीहरू उत्तरदायी हुन् यसको निम्ति, यो प्रमोसनको लागि। र अब म चाहन्छु, बेसी म भन्दिनँ, because I have already talk with the chairperson of expert committee in the morning and I would like to have a sitting with him in the coming next Thursday. We'll be having a meeting in Darjeeling and I'll place all the problems what we have here, and I'm damn sure that after your training, because just now Mr. One professor told me that they have already completed 86 innovatives, but this is the first one in Darjeeling. उहाँहरूले 86वटा सकिसक्नु भएको छ र दार्जिलिङमा अहिले भर्खर is the first time यो ट्रेनिङ भइरहेको छ। So he asked me how to finish it, how to do it. अब उहाँहरू पो अत्तालिनु भएको छ, चारैतिर यस्तो प्रोग्रामहरू भइरहेको छ, तर आज यहाँ यत्रो वर्ष पछाडि फर्स्ट टाइम दार्जिलिङमा जिटिए एरियामा यसरी हाम्रो हिल्समा यस्तो प्रोग्रामहरू भइरहेछ। So I am damn sure now
The time starts from today. So I'm damn sure that the education system in the hills will surely enhance its standard, and the whole scenario of education will improve in very short span of time with the help of the experts like you.